थोरै मात्रै रुच भाइ। पुच्याक रसुको फास्टिङ होइन भाइ प्यारी। हिजो त्यत्तिकै तनावले म कति धेरै रोएँ नि त, यत्तिकै यत्तिकै बिर्सेँ कि। बेलुका चाहिँ मासु चिउरा सेकुवा चिउराहरू खाएको कि, सेकुवाहरूसँग चिउराहरू मनपर्छ क्या यस्तो कुराहरू। अनि आज चाहिँ भात खाएँ बिहान, तर धेरै खान सकिनँ भाइ। नखाएपछि त बानी हुँदो रहेछ। को मऱ्यो को छ र, को मर्या छ र नखानु। कोही मर्या छैन माया, उसै नखाएको कहिलेका खानु मन लाउन क्या प्यारी। रोहिणी फलिफाप नै छ के रे हजुर? लास्टै रुने धुने यस्तै हो भाइ, छोड्दै हो। म अब रुँदा पनि रुन्न, धुँदा पनि धुन्न, कसैलाई छुन्न, कुरा सिद्धो गाई चिलचिल। सबैले स्क्रिनमा डबल ट्याप गरौँ गाइज। हजुर ए विश्वास टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ बाबै। हजुर राइट डियर, thank you प्यारी। जति गरी नै हुँदैन बैगुनीलाई हो नि सन्ध्या। सबैले स्क्रिनमा डबल ट्याप, त्यही भन्नु अब अरे। जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकी। यो मुस्ताङ घुमाइ कस्तो भयो साथी? एकदम खतरा भयो जीवनजी। आइपुगेको छैन त रे, घरै छु नि भाइ। चिया खानु भयो त बाबै? छैन माया, अब खाने। सबैले स्क्रिनमा डबल ट्याप गरौँ ल। नराम्रो कमेन्ट कसैलाई पनि नगरिदिनु होला। हिजो पिरमा आज चिलमा यस्तै हो माया, सधैँ पिरमा बसेर के काम यार। आमा बाउ मर्दाखेरि त मान्छेहरू बाँचेर हिँड्नुपर्छ, जब अरू त्यस्तै हो जिन्दगीको गोरेटोमा कति बेला के हुन्छ पत्तै पाइँदैन। सफा मन दुखाउनेहरू आउँछन् जान्छन्। अँ त नि I love you दिदी, जे भयो नि अरूसँग नबोल्नु के रे। दिएको रे, मैले धोका दिएको छैन, किन धोका दिनु कसैलाई, नहुनु हुँदैन। साथीलाई साथीको ठाउँमा राख्नुपर्छ। कति राम्रो हो कि, thank you. मैले यो पन्चो मैले टेमेको कुरा जेसुकै गरोस् मायालु, मलाई मतलबै छैन, अरूको विषयमा केही नभन्नु, छोडिदियो भाइ। म्याडमको कुरा नगर्नु होला है, म चाहिँ उहाँलाई म्याडम भन्छु, म्याडमको कुरा मेरोमा नगरिदिनु होला। सबैजनाले नराम्रो नाम राखे नि, मैले चाहिँ खतरा नाम राखिदिन्छु, म्याडम हो, रेस्पेक्ट गरिराख्छु। बाउ आमा मर्दा त मन बुझाउनु पर्छ। अँ त नि केही लाग्दैन त अरे, के भयो रे तपाईँको घरमा नराम्रो छैन माया। को म्याडम डी म्याडम बुझ न यार, तिमी पनि यार कति छौ यार फ्याउरी, तिम्रो नाम फ्याउरी राखिदिनु खा। कुन म्याडम हो फेरि रे? अब बोल्नुहुन्न। I love you. सबैले ट्याप गर। मिना नभन त यहाँनिर, मिनाका कुरा नगर है, यहाँनिर रिस उठ्छ यार मलाई कसम। नबुझ्या जस्तो गर्छन् यहाँ। अँ के कपिला सबै थाहा छ भाइ, सबै थाहा छ, तर पनि मलाई एक भरि खान द्याउन यार। मलाई तिमीहरू थुकेर छोडिदियो क्या बरु यार, तर मलाई यो जन्जिरबाट बाहिर निक्लिन द्याउन। मेरो साँच्चीकै मलाई माया गर्ने साथी छौ भने यो गन्जगोलबाट म बाहिर आउन चाहन्छु। प्लिज साथीहरू, कताबाट कता पुर्याइदेऊ यार तिमीहरूले, रुन मन लाउँछ यार मलाई। म्याडम त खतरा खेलाडी रहेछिन्, म्याडमका कुरा नगर क्या प्यारीहरू, नबोल्नु। अब मलाई यो जन्जिरबाट बाहिर आउनु दियो, म पुरै डिप्रेस भएको छु यार यो कुराले। तिमीहरू मलाई किन बुझ्दैनौ यार? म कति रुनु यार, कति रुवाउँछौ तिमीहरू मलाई। भाचाहरूलाई नबोल भन्नुहुन्छ अरे, के कुरा काटे त? मसँग कहाँनिर चक्कु छ र? मेरो चक्कु त बोधो भएको छ, कता काट्नु भनेको दिदी पसल गर्ने भनेको। Thank you रोज। नभन अर्काको नाम। के भयो रमादेवी, के भयो? केही भएन, अब सब ग्रुप नै उही ड्याङको के रे। मलाई पनि यही ग्रुपमा जोइन गरिदे भाइ, म के गरौँ भाइ, मेरो ग्रुप त थिएन नि भाइ, के गर्नु, नचाहेर पनि कहिलेकाहीँ ग्रुपमा पस्न पर्ने अब बाध्यता गराउँछन् त, के गरौँ भाइ। हो नि तिमीलाई पहिला नै हो नि भाइ, पछि यही हुन्छ भन्ने थाहा थियो अरे, तर म ग्रुप। आन्टीको कपालले दुख्छ कि नआहिले दुख्छ भाइ। अझै यो ग्याङको कुरा मिलिसक्यो मेरो डार्लिङ। मैले तिमीलाई कति भनेको उही रमा बुझ्यौ? बुझेँ मायालु, बुझेँ सुषमा डार्लिङ, बुझेँ प्यारी, तिमी पनि यो दलदलमा फसिथ्यौ।
एउटा सुषमा त फसिथ्यौ रे भाइ, मजाले फस्यौ रे बिचरा, डिप्रेस भएको थियो रे, मैले सुनेको थिएँ। प्लिज साथीहरू कोही पनि म जस्तो दलदलमा नफस। मलाई अहिले मरु नबाच्नु भएको छ, किन अरू कुरा त्यही भनेको मैले तिमीलाई कति भनेको रे भनेको थियो भए कसले सुन्थ्यो र? मैले सुनेर उल्टै कराउन थालेँ, उल्टै मान्छेहरूसँग दुश्मनी अँगालेँ, उल्टै मान्छेहरूसँग झगडा गरेँ। अहिले तिमीहरू नि मलाई त्यसै गरी गाली गराऊ, अब म सुन्छु तिमीहरू भनाऊ। होइन चाहिँ एकदम सही गरौँ नहुनु रे। हस् हस्, किन जब छुटेको हजुर हस्बेन्डले रे? त्यस्तै भयो भाइ, के गर्नु, कतिपय कुराहरू अपनाउँदा कतिपय कुरा त्याग्न पर्दो रहेछ। अपनाएका कुराले पनि आज मलाई यो अवस्थामा पुर्यायो। ठिकै छ, माथि तान न म दोहोरी गाउँछु। म गीत सुन्दिनँ, जिन्दगी नै कथा जस्तो भएको छ, फिल्म भन बरु। र म आफू खुसी छु। बुढा साथी जस्तो हुनुहुन्छ, 10 दुनियाँको पछि किन लाग्यो। त्यही त छ नि भाइ, के गर्नु, मेरो त बुढा हुँदा हुँदा पनि नराम्रो नराम्रो भनेर हिँडिहाल्ने रे मान्छेहरू, जाठीहरू। कति बेला तिनीहरूले भने जस्तो हुन पाउनु, जति बेला पनि बुढो। आशिका बोगटी नाटक, यो आशिका बोगटीलाई ब्लक हान मायालु। म यो आइमेला म केही पनि भन्न चाहन्न, ब्लक है, सिधै ब्लक ल, म्युट पनि नगर, ब्लक गर। यिनीहरू म कसैसँग पनि डिस्कस गर्न सक्दिनँ र गर्न चाहदिनँ। नाटक भने नाटकै सही, यो टिकटक भनेको नाटक देखाउने ठाउँै त रहेछ। आखिरी राम्रै मान्छेलाई पनि नौटङ्की बनाइदिए मैले, गरौँ के त नि, मेरो गल्ती के छ तिमीहरूलाई डम्न डम्नीहरू? र फिल्म हो यो टिकटक भनेको नाटकै देखाउने ठाउँ रहेछ साँच्चीकै, कसम भनेको। किनभने यो टिकटक सुरु भएको नि हामीले अर्काले गरेका गीतमा एक्टिङ गर्छौँ, मुख बनाउँदै, कसैले यी हाँस्दै, कसैले रुँदै, यो नाटक गर्ने ठाउँ होइन। तिमीहरू कुरा बुझ्दैनौ, साँच्चीकै नाटकको पात्र बनाइदिए मलाई। गर्छौ के त अब? मोड देऊ न बहिनी रे। होइन के बोले रे, के रमा तिमी? ओके सुषमा प्यारी, मेरी माया तिमीले पनि धेरै भोग्यौ रे, मैले सुनेको थिएँ यार। रे मोड देऊ न बहिनी रे। जस्मिन फेक आइडी हो कि रियल आइडी हो डार्लिङ, भन त प्यारी। गीत गाएर बस्नु रे। बम्बई की प्यारी गीतै आउँदैन यार, बोकाको रास्तो स्वर छ त्यसका बाद। यो म तपाईँको जिन्दगीको एउटा कथा भन्छु ल रे। ए 5-6 वटै भन्नु न प्यारी। भएको छैन है सिस ज्वाइँ त बुढो भएको छैनन् रे। दिजु अब मतलब नगर्नु ल। ओके मेरो प्यारो, यो कपाल कहिले ठिक हुन्छ अरे? तपाईँले उडेडी चुप्पा नहानेसम्म मेरो कपालै ठिक हुन्न। उफ्स रे, हजुरले गर्दा मैले नयाँ जीवन पाएँ, कसरी धन्यवाद दिउँ रे? किन सुवन